अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज जमुना नाकामा एकीकृत भन्सार जाँच चौकी निर्माणमा ढिलाइ। 16 वर्षअघि निर्माण सम्झौता भएकोमा 80% काम मात्र सम्पन्न।
लुम्बिनी प्रदेशको शान्ति सुरक्षा सुधार्न मुख्यमन्त्री लीला गिरीको निर्देशन। प्रादेशिक महोत्सवबारे कोहलपुरमा अन्तर्क्रिया र छलफल।
नेपालगञ्ज स्थित रंगशालामा विज्ञान महोत्सव सुरु, संचार मन्त्री शर्माद्वारा उद्घाटन। 5.5 लाख बढी नक्कली नोटसहित नेपालगञ्जबाट 3 जना पक्राउ।
र बाँकेको बैजनाथमा व्यावसायिक तरकारी खेती तालिम सम्पन्न। बर्दियाको बाँसगढीमा महाशिवरात्रि विशेष पूजा सुरु।
लौ लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको
दाना र धुलो।
मुना मुना
मुना
मुना मुना मुना चिया,
मुना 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 चिया।
प्रिय ग्राहक महानुभाव, नक्कली चियादेखि सावधान। मुना चियाको प्याकेट ध्यान दिनुहोस्। एसटीआई ग्रुपको मोडर्न टी इन्डस्ट्रिजद्वारा उत्पादित सक्कली ब्रान्डको मात्रै खरिद गर्नुहोस्।
यो कृष्णसार एफएम
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरीको सुरुमा नेपालगञ्ज स्थित रङ्गशालामा विज्ञान महोत्सव सुरु भएको प्रसङ्ग र सञ्चार मन्त्री रेखा शर्माद्वारा उद्घाटन गरिएको प्रसङ्गबाट सुरु गरौँ। सूचना प्रविधि तथा सञ्चार मन्त्री रेखा शर्माले अहिलेको युग प्रविधिको युग भएकाले प्रविधिमा फड्को नमारेसम्म देश अगाडि नबढ्ने बताउनु भएको छ। नेपालगञ्जमा पहिलो पटक आयोजना गरिएको दोस्रो हिमालयन विज्ञान मेलाको हिजो उद्घाटनका क्रममा मन्त्री शर्माले प्रविधिको विकास, सदुपयोग र विस्तारका लागि सरकारले प्रोत्साहन गर्ने काममा लाग्नुपर्ने बताउँदै आगामी दिनमा यस क्षेत्रको विकासका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ।
यो प्रविधिको युगमा हाम्रो देश प्रविधिको क्षेत्रमा अझै पनि पछाडि छ। हामीले देख्यौँ हाम्रा यस्ता यस्ता प्रतिभाहरू छन्। हामी मोबाइल एपको माध्यमबाट बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्यौँ। यस्ता खालका थुप्रै ड्रोन उडाइरहेका छौँ। त्यसकारण हामीसँग जुन खालको दिमाग छ, जुन खालको हाम्रो एउटा क्षमता छ, त्यो क्षमतालाई राज्यले सही ढङ्गले उपयोग गर्ने, त्यसलाई प्रोत्साहित गर्ने, त्यसलाई अगाडि बढाउने कुरामा स्वाभाविक ढङ्गले केही कमीहरू रहेका छन्, केही समस्याहरू रहेका छन्।
नेपालगञ्ज स्थित रङ्गशालामा हिमालयन साइन्स फाउन्डेसनद्वारा आयोजना गरिएको विज्ञान मेलामा बोल्दै मन्त्री शर्माले विज्ञान र प्रविधिको विकासका लागि देशको हरेक क्षेत्रमा लगानी बढाउनुका साथै अवसर पनि प्रदान गर्दै विज्ञान र प्रविधिसँग जोडिएका अग्रजहरूलाई उचित सम्मान र मूल्याङ्कन गर्ने उहाँको भनाइ छ।
भर्खरै एउटा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदाखेरिमा प्रविधिको एउटा सेक्टरसँग म जोडिएर आउँदै गर्दाखेरिमा मलाई आफूलाई भएको अनुभूति के हो भने हामीले यस्ता खालका क्षेत्रमा काम गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने र यसमा विकास गर्ने जुन हाम्रा क्षमतावान र प्रतिभावान हाम्रा युवाहरू छन्, हाम्रो जुन जनशक्ति छ, त्यो जनशक्तिलाई हामीले देशमा कसरी होल्ड गर्न सकिन्छ, प्रविधिमा विकास गर्नको निम्ति उनीहरूको क्षमतालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर विशेष योजनातर्फ लाग्नु, विशेष कार्यक्रमतर्फ लाग्नु आवश्यक छ भन्ने मलाई लागिरहेको छ।
2 दिनसम्म चल्ने मेलामा विभिन्न खालका विभिन्न विद्यालयका कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूद्वारा बनाइएका विज्ञान र प्रविधि सम्बन्धी 30वटा बढी स्टलहरू राखिएको फाउन्डेसनका अध्यक्ष आतंक बस्नेतले बताउनु भएको छ।
नेपाल भारत सीमाको जमुना नाका छेउमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी निर्धारित समयमा पूरा हुने देखिँदैन। सम्झौता अनुसार 2019 जेठमै सकिनुपर्ने एकीकृत भन्सार जाँच चौकी आईसीपीको निर्माण कोरोनाका लगायतका कारण देखाउँदै म्याद थप गरिएको थियो, तर थपिएको म्यादभित्र पनि निर्माण सकिनेमा आशंका छ। संघीय आयोजना कार्यान्वयन इकाई नेपालगंजका प्रमुख खड्क बहादुर चौधरी भन्नुहुन्छ, निर्माण कम्पनीलाई थपिएको म्याद मार्च मसान्तमा सकिँदैछ। हाल 75 देखि 80% सम्म काम भएको पाइन्छ। ठूलो परियोजना भएकाले अब निर्धारित समयमै सबै काम नसकिने देखिन्छ। 16 वर्ष अघि सन् 2006मा नेपाल र भारत बीच आईसीपी निर्माणको सम्झौता भएको थियो। 2077 कार्तिकमा मात्रै निर्माण प्रारम्भका लागि आईसीपी निर्माण स्थलमा भूमि पूजन नेपाल र भारतका मन्त्रीले संयुक्त रूपमा गरेका थिए। नेपालगंजलाई आर्थिक महानगरको रूपमा विकसित गर्ने सम्बन्धहरूको चासोलाई सहयोग पुग्ने गरी नेपाल भारत सीमाको जमुना नाका छेउमा एकीकृत भन्सार जाँच चौकीको निर्माण कार्य औपचारिक रूपमा शुभारम्भ भएपछि समयमै सकिने अपेक्षा थियो, तर निर्माण सुरु हुँदै गर्दा कोरोनाका कारण सिर्जित असहज परिस्थितिका कारण काम ठप्प भएको थियो। भारत विक्रम सम्वत 2075 माघ 1 गते भारततर्फका तत्कालीन केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले आईसीपीको समुद्घाटन गर्नुभएको थियो। आजको दैनिक नेपालगंजमा कहिले तयार होला नेपालगंजको आईसीपी शीर्षकमा खबर लेखिएको छ।
लुम्बिनी प्रादेशिक महोत्सव कोहलपुर 2079 को विषयमा जिल्ला स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। कृषि, पर्यटन, शिक्षा र उद्योगको आवश्यकता, व्यावसायिक प्रदर्शनी प्रवर्धनसँगै सामाजिक एकता भन्ने मूल नारासहित आयोजना हुने प्रादेशिक महोत्सवका विषयमा अन्तर्क्रिया तथा छलफल सम्पन्न भएको हो। कोहलपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा यही फागुन 5 गतेदेखि कोहलपुरमा लुम्बिनी प्रादेशिक महोत्सव कोहलपुर 2079 सुरु हुँदैछ। संघका अध्यक्ष लक्ष्मणराज पौडेलका अनुसार महोत्सव सञ्चालनका सम्बन्धमा जिल्लास्थित सरकारी कार्यालय तथा सुरक्षा निकाय, राजनैतिक दल तथा सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूसँग अन्तर्क्रिया गरिएको हो। महोत्सवलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गर्नका लागि द्रुत गतिमा पूर्व तयारी भइरहेको उहाँले बताउनुभयो। अन्तर्क्रिया तथा छलफलमा सहभागीहरूले महोत्सवलाई विवादरहित र उपलब्धिमूलक बनाउनु पर्नेमा जोड दिनुभएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले प्रदेशको शान्ति सुरक्षाको स्थिति सुधार्न सुरक्षा संयन्त्रलाई निर्देशन दिनुभएको छ। प्रदेश सुरक्षा समितिको बैठकलाई मंगलबार सम्बोधन गर्दै उहाँले प्रदेशको शान्ति सुरक्षाको अवस्था खलबलिन नदिन सबै पक्ष चनाखो हुनुपर्ने बताउनुभयो। नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनु राज्यको दायित्व हो, यो कुरा हामीले भुल्नु हुँदैन उहाँले भन्नुभयो। प्रदेशका केही जिल्लाको शान्ति सुरक्षाको अवस्था कमजोर रहेको भन्दै मुख्यमन्त्री गिरीले यसतर्फ निगरानी बढाउन सुरक्षा संयन्त्रले निगरानी बढाउनु पर्ने बताउनुभयो। उहाँले प्रदेशका बाँके, बर्दिया, कपिलवस्तु लगायतका भारतीयसँग सीमा जोडिएका जिल्लामा निगरानी बढाउन निर्देशन दिनुभयो। प्रदेशमा क्यासिनो संस्कृतिले विकृति फैलाइरहेको जनगुनासो आइरहेको बताउँदै मुख्यमन्त्री गिरीले भन्नुभयो, बाँके लगायतका जिल्लामा क्यासिनो संस्कृति भित्रिएको र यसले विकृति फैलाइरहेको चौतर्फी गुनासो आइरहेका छन्। यसको रोकथामका लागि निर्माण भएको कानूनको कार्यान्वयन गर्नुहोला। त्यस अवसरमा खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्री चेतनारायण आचार्यले सामाजिक सद्भाव खलबलिने घटना रोकथाम गर्नतर्फ सुरक्षा संयन्त्र लाग्नुपर्ने बताउनुभयो। बैठकमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक टेक प्रसाद राईले सीमावर्ती क्षेत्रमा डकैती बढ्दै गइरहेको बताउनुभयो। बाँके, बर्दिया, कपिलवस्तु लगायतका सीमावर्ती क्षेत्रमा गुण्डागर्दी, लागु औषध ओसार पसार, चेलीबेटी बेचबिखन जस्ता घटना बढ़िरहेको भन्दै यसको रोकथामका लागि प्रहरीले विशेष अभियान सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
नेपालगञ्जबाट 5,69,000 बराबरका नक्कली नोटसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मंगलबार बेलुका नेपालगञ्जको न्यू रोडबाट 3 जनालाई नक्कली नेपाली रुपियाँका नोटसहित पक्राउ गरिएको बाँके प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बाँकेका एकजना सहित अछाम र सल्यानका गरी 3 जना रहेका छन्। नक्कली रुपियाँ बोकेर हिँडिरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले कोहलपुर नगरपालिका वडा नम्बर 11 का 32 वर्षीय मोहन कुमाई, अछाम तुर्माखाँद गाउँपालिका वडा नम्बर 3 का 37 वर्षीय दीपक विसी र सल्यान बनगाड नगरपालिका 5 का 30 वर्षीय मोहन राणालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 1000का 559वटा नोट बरामद गरिएको बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद घरती मगरले जानकारी दिनुभएको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। पश्चिम डायरीमा विद्यार्थीहरूलाई पढाइ सँगसँगै प्रविधि मैत्री बनाउनु पर्नेमा जोड।
पढाइलाई कसरी प्रविधिसित जोड्न सकिन्छ र इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट छ। त्यसमा हामी लागिरहेका छौँ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके। हाम्रा सेवाहरू
जनरल मेडिसिन, जनरल सर्जरी, स्त्री तथा प्रसुति रोग, नाक कान तथा घाँटी रोग, छाला तथा यौन रोग, हाड जोर्नी तथा नसा रोग, एकुपेन्चर र फिजियोथेरापीद्वारा हातगोडा झमझमाउने, लुलो हुने, हातगोडा नचल्ने, प्यारालाइसिस, मुख बाङ्गिने, विभिन्न प्रकारका बाथ रोगको उपचार, आधुनिक मेसिनद्वारा कलर डब्लर, क्यारोटिड डब्लर र आँखाको भिडियो एक्सरे सेवा, डिजिटल एक्सरेद्वारा आइभिपी, युभिपी र फिस्टोग्राम सहितको एक्सरे सेवा, थाइराइड प्याप स्मियर, एफएनएसी, शरीरमा आउने गाँठागुठी, कोठीबाट हुने क्यान्सर पत्ता लगाउने प्रविधि सहितको प्रयोगशाला, 24 घण्टा इमर्जेन्सी एम्बुलेन्स र फार्मेसी सेवा। साथै ज्येष्ठ नागरिक, असहाय नागरिक, एकल महिला, अपाङ्ग, अनाथ बाल बालिका, मुक्त कमैया र प्रेस मजदुरहरूलाई सम्पूर्ण सेवामा 10% छुटको व्यवस्था छ। साथमा मात्र रु 10मा डाक्टरद्वारा प्रत्येक दिन ओपिडी जाँच गरिन्छ।
पर्चा काट्ने समय बिदाको दिन बाहेक बिहान 9 बजेदेखि 11 बजेसम्म।
कौशल्या मेमोरियल अस्पताल हवलदारपुर बाँके।
फोन नम्बर 081414007 र 9848263389।
खुसीको खबर, कृपा हस्पिटल प्राइभेट लिमिटेडमा मूत्र तथा मृगौला रोगको सबै अपरेसन दूरबीन प्रविधिद्वारा गरिन्छ। पेट सम्बन्धीको सबै उपचार, पित्त थैलीको पत्थरी, appendix, hernia, hydrocele, piles, fissure, fistula लगायत पुरुषहरूमा लिङ्ग, वीर्य र अण्डकोष तथा उत्तेजना कम हुने समस्याका साथै क्यान्सर सम्बन्धी सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ।
हात खुट्टा ढाड हाडजोर्नी दुख्ने, झमझमाउने, नसा दुख्ने, झमझमाउने, हड्डी टुटफुट भएकोमा उपचार तथा अपरेसनका साथै प्लास्टर पनि गरिन्छ। महिलाहरूमा सेतो पानी बग्ने, महिनावारीमा गडबडी, निसन्तान गर्भवतीको नियमित चेक जाँच, पाठेघर लगायत स्त्री रोगका सम्पूर्ण उपचार तथा अपरेसन गरिन्छ। 24 घण्टा इमर्जेन्सी सेवा उपलब्ध छ। Doctor Praveen Kumar Gupta, consultant surgeon, uro surgeon, general cancer, मूत्र तथा मृगौला रोग विशेषज्ञ। Doctor Rahul Mishra, consultant orthopedic surgeon, हाडजोर्नी तथा नशारोग विशेषज्ञ। डाक्टर नम्रता भट्टराई, कन्सल्टेन्ट गाइनोकोलोजिस्ट, महिला प्रसुति तथा स्त्री रोग विशेषज्ञ।
Kripa hospital private limited, Surkhet road, Adarsh Nagar, Nepalgunj 10, Banke. वन कार्यालय नजिक पेट्रोल पम्पको पश्चिमपट्टि। सम्पर्क नम्बर 081531000 र 9866224551।
चैते धानको बेर्ना राख्ने उपयुक्त समय माघ महिनाको दोस्रो हप्तादेखि फागुनको पहिलो हप्ता भएकोले नेपाल सरकारद्वारा सूचीकृत मसिनो हाइब्रिड बिउको लागि कृषि ज्ञान केन्द्र, पालिका वा नजिकैको एग्रोभेटमा सम्पर्कस्तरीय बिउ सुनिश्चित गरी खेती गरौं। प्रचलित जातहरू चैते 5, हर्दिनाथ 13 र हर्दिनाथ हाइब्रिड 1 आदि हुन्। बेर्नालाई जाडोबाट बचाउन सेतो प्लास्टिकको गुम्बोज बनाई नर्सरी ब्याडलाई अनिवार्य रूपले छोपौं। युएसएआईडी को सहयोगमा किसान 2 परियोजना।
दैनिक नेपालगञ्ज, नेपालगञ्जबाट प्रकाशित हुने दैनिक पत्रिका। नेपालगञ्जको अर्को परिचय। दैनिक नेपालगञ्ज।
सम्पूर्ण समाचार र स्थानीय विचारका लागि
दैनिक नेपालगञ्ज अब रंगीन कलेबर र ब्रडसिट साइजमा प्रदेशभरि।
यो कृष्णसार एफएम
94 मेगाहर्ज, कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज स्थित रङ्गशालामा हिमालयन साइन्स फाउन्डेसनद्वारा आयोजना गरिएको 2 दिने विज्ञान मेलामा निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन अन्तर्गतका 30 भन्दा बढी विद्यालयहरूले आफ्नो कला प्रदर्शनी गरिरहेका छन्। पढाइका अलावा पनि विज्ञान र प्रविधिको क्षेत्रमा केही प्रगति गरून् भन्ने उद्देश्यले प्रदर्शनी गरिएको आयोजकले जनाएको छ। यस्ता खालका प्रविधियुक्त गतिविधि र विद्यार्थीको पढाइलाई अझै सहज बनाउन सकिन्छ। कुराकानी गर्दै प्याप्सन नेपालगञ्जका अध्यक्ष विकास बज्राचार्य।
नलेजहरूलाई हामीले प्र्याक्टिकल्ली बाहिर निकाल्न सकौँ भन्ने हाम्रो उद्देश्य हो र यसले राज्यलाई पनि केही सहयोग गरोस्, नयाँ टेक्नोलोजीहरूको विकासमा हुन सकोस् अथवा चाहे त्यो एजुकेसन सेक्टरमा होस्, चाहे त्यो प्रविधि क्षेत्रमा होस्, विद्यार्थीहरूको पनि कन्ट्रिब्युसन होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको।
यो कस्तो
हिमालय साइन्स फाउन्डेसन भन्ने एउटा संस्था छ, यससित नेपालगञ्ज प्याप्सनको सहकार्य गरेर हामीले आयोजना गरेको हो।
यो प्रदर्शनीमा कति विद्यार्थी भाग लिएका छन्?
यसमा प्रदर्शनीमा एराउन्डमा 35 विद्यालयहरू भाग लिने भन्ने डाटा हामीसँग थियो। केही विद्यालयहरू आएका छैनन्, तर 35वटा विद्यालयहरूले यसमा भाग लिएका छन् र लगभग लगभग यसमा बाँके जिल्लाका सम्पूर्ण विद्यालयहरूलाई हामीले इन्भिटेसन गरेका छौँ। हाम्रो चाहना 1 लाख विद्यार्थीहरूले यसको अब्जर्भेसन गरून् भन्ने चाहना हो।
विद्यार्थीहरूले विद्यालयबाट आएका जुन यो प्रोजेक्ट छन् नि, ती प्रोजेक्टहरूलाई पुरस्कृत पनि गर्ने हो कि के हो?
यो कम्पिटिसन पनि हो। यसबाट हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हामीले छान्छौँ र यसलाई हामीले प्रदेश स्तरबाट सिलेक्सन भएका जुन फेरि आएका हुन्छन् 7वटै प्रदेशबाट फेरि हामी केन्द्रमा यसको कम्पिटिसन गराउँछौँ र ती विद्यार्थीहरूलाई प्राइजका व्यवस्थाहरू, सम्मानका व्यवस्थाहरू र तिनीहरूका नयाँ कुराहरूलाई हामीले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराहरूमा पनि हामी अगाडि बढिरहेका छौँ।
विद्यालयहरूले प्रविधिलाई मैत्री बनाउँदै यो पढाइका अलावा पनि यो प्रविधिलाई अलिकति जोड दिन कतिको आवश्यक देखिन्छ अहिले?
एकदमै आवश्यक छ र अब मेन आवश्यक कस्तो छ भनिसकेपछि पढाइमा प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुराहरू नै मेन इम्पोर्टेन्ट कुराकानी हो र सँगसँगै पढाइलाई कसरी प्रविधिसित जोड्न सकिन्छ र इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट छ। त्यसमा हामी लागिरहेका।
यस अथवा स्थानीय सरकारले केही सहयोगको अपेक्षा अथवा प्याप्सनले अथवा विद्यालयले केही राख्छ कि राख्दैन?
तपाईँको अहिलेसम्म त्यसरी स्थानीय निकायले सहयोग गरेको छैन, स्थानीय सरकारले सहयोग गरेको छैन। यो नितान्त तपाईँको विद्यालयहरूको सहयोगमा सञ्चालन भएको कार्यक्रम हो र यसमा कुनै पनि तरिकाबाट स्पेसली डोनेसन सहयोग भनेर आएको छैन।
यो पढ्ने जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रममा यो प्रविधि सम्बन्धी पाठ्यक्रम राख्न जरुरी देख्नुहुन्छ यहाँले?
एकदमै जरुरी छ सर। पाठ्यक्रमले समेट्न त समेटेको छ, तर त्यसको इम्प्लिमेन्टेसन भएको छैन कि। पाठ्यक्रमले प्रविधिलाई समेटेको छ तर त्यो स्कुलमा क्लासरुममा इम्प्लिमेन्टेसन हुन सकिरहेको छैन र हाम्रो योजना के छ भनिसकेपछि भोलिका दिनहरूमा यस्तो यस्तो कार्यक्रमहरूले, यस्तो एक्जिबिसनहरूले, यस्तो कम्पिटिसनहरूले क्लासरुममा पनि यसको इम्प्लिमेन्टेसन होस् र यसलाई करिकुलमसित जोड्न सकियोस् भन्ने हाम्रो उद्देश्य हो।
प्याप्सन नेपालगञ्जका अध्यक्ष विकास बज्राचार्य। अब बाँकी समाचार। राप्ती सोनारी गाउँपालिकामा सञ्चालन गरिएको निशुल्क आँखा शिविरमा 2000 बढीको आँखा परीक्षण गरिएको छ। राप्ती सोनारी गाउँपालिकाको समन्वय तथा तेज कोइली रुइत फाउन्डेसन काठमाडौँको आर्थिक सहयोगमा फतेवाला आँखा अस्पताल फुलटेक्रा नेपालगञ्जको आयोजनामा सञ्चालित शिविरमा जम्मा 2273 जनाको आँखा परीक्षण गरिएको हो। गत माघ 22 गतेदेखि गाउँपालिकाका 9वटै वडामा सञ्चालन गरिएको निशुल्क आँखा शिविरमा 461 जनालाई मोतीबिन्दुको समस्या देखिएको शिविरमा खटिएका फतेवाल आँखा अस्पतालका डाक्टर छन्दुलाल थारूले जानकारी दिनुभयो। मोतीबिन्दु कुनै सरुवा रोग नभएर मानिसको उमेर बढ्दै गएपछि आफै हुने समस्या रहेको डाक्टरको भनाइ छ। डाक्टर छन्दुलाल थारूका अनुसार 45 वर्ष पुगेका मानिसहरूमा आँखा धमिलो हुँदै जान्छ र बेलैमा उपचार नगरे जलबिन्दु भएर पछि आँखा नदेख्ने समस्या समेत हुन सक्छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
बर्दियाको बाँसगढी नगरपालिकामा अवस्थित ओम केदारेश्वर धाममा सङ्गीतमय प्रवचन सहितको श्रीमद् भागवत ज्ञान महायज्ञ तथा महाशिवरात्रि विशेष पूजा आराधना सुरु भएको छ। धामका प्रमुख संरक्षण ब्रह्मनिष्ठ सन्तोष शिरोमणि लेकानन्द स्वामी महाराजको उपस्थितिमा आराधना सुरु भएको हो। महायज्ञको लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री दुर्गा प्रसाद चौधरीले एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। उक्त अवसरमा बोल्दै मन्त्री चौधरीले केदारेश्वर धामलाई धार्मिक पर्यटकीय धरोहरको विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। आजको मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अतिरिक्त क्रियाकलापले विद्यार्थीमा ज्ञानको दायरा फराकिलो हुने
विद्यार्थीहरूलाई अझ हौसला दिनका लागि, अझ उहाँहरूको प्रतिभाहरू प्रस्फुटन गर्नका निम्ति यस्ता खालका कार्यक्रमहरू अझै पनि गर्नुपर्छ।
लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। चायाको समस्या छ अनि कपाल पनि झरिरहेको छ, कहाँ चेक जाँच गर्ने होला?
आमालाई पनि थाइराइड तथा सुगर चेक जाँच गराउनु छ। एकै ठाउँमा चेक जाँच हुने भए त सँगै जान्थ्यौ नि।
छ नि हाम्रो एकता फार्मेसी, पासाङ लामो मार्ग, सिटी कलेजको सामुन्ने। नेपालगञ्जमा doctor Altawan Rahi MBBS MD internal medicine इन्डोक्राइनोलोजीमा fellowship, मुटु, फोक्सो, सुगर, प्रेसर, थाइरोइड तथा हार्मोन सम्बन्धी सम्पूर्ण रोगको परामर्श तथा उपचार गरिन्छ। डाक्टर नाक कान घाँटी सम्बन्धी सम्पूर्ण रोगहरूको परामर्श र इन्डोस्कोपीद्वारा चेक जाँच गरिन्छ। साथै डाक्टर अभिषेक अर्जेलद्वारा छाला यौन रोग सम्बन्धी परामर्श एवं उपचारको साथै कोठी, मुसा, ट्याटु, चाया, कपाल उमार्ने समेतको जाँच तथा लेजर प्रविधिबाट उपचार गरिन्छ। साथमा यहाँ ल्याबको सम्पूर्ण सुविधा जस्तै sugar, thyroid, vitamin D, vitamin B12, दिसा पिसाब, वीर्य, ECG लगायतको जाँच गरिन्छ। सम्पर्क नम्बर 081 534 245 र 531 045।
पूर्वाञ्चल विश्वविद्यालयबाट मान्यता प्राप्त नेपालगञ्ज उपमहानगरपालिकाद्वारा सञ्चालित मंगल प्रसाद महिला कलेजमा 79-80 का लागि बीबीएस 4 वर्ष बीएडमा भर्ना खुल्यो। सुविधा अन्य कलेज भन्दा न्यूनतम शुल्क लाग्ने, दक्ष र योग्य प्राध्यापकहरूबाट पठन पाठन हुने, गरिब तथा जेहेन्दारलाई विशेष सहुलियतको समेत व्यवस्था भएको, लाइब्रेरी, कम्प्युटर ल्याब, 24 घण्टा बिजुली बत्तीको व्यवस्था भएको, साथमा छात्रवृत्तिको समेत व्यवस्था। विस्तृत जानकारीको लागि मंगल प्रसाद महिला कलेज, नेपालगञ्ज 8। सम्पर्क फोन नम्बर 081 531 373 र 9858021554।
सम्पूर्ण घरायसी भाँडा बर्तनहरू चाहिएमा हामीलाई सम्झनुहोस्।
ए हामीलाई होइन, नेपाल स्टोरलाई सम्झनुहोस्।
नेपाल स्टोर, धम्बोजी, नेपालगञ्ज।
यो कृष्ण सार FM
94 megahertz Krishnasar जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब अर्को रेडियो सामग्री। नेपालगञ्ज स्थित रङ्गशालामा हिमालय साइन्स फाउन्डेसनद्वारा आयोजना गरिएको विज्ञान मेलामा विद्यार्थीहरूले आफ्ना विज्ञान सम्बन्धी प्रविधिको प्रदर्शन गरिरहेका छन्। करिब 30 विद्यालयका विद्यार्थीले कृषि, वातावरण, सडक, घर परिवार लगायतलाई जनचेतना दिने खालका प्रविधिको 2 दिने प्रदर्शन गर्नेछन्। विद्यार्थीहरूको कलालाई सम्मान गर्न प्याप्सन नेपालगञ्जले उत्कृष्टलाई पुरस्कारको पनि व्यवस्था गरेको जनाएको छ। प्रदर्शनीले विद्यार्थीको सिकाइमा कस्तो प्रभाव पर्दछ भन्ने प्रश्नमा प्रदर्शनीमा सहभागी विद्यार्थीहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम शिशिर लामिछाने हो, म ज्ञानोदय माविबाट हो। साइन्स फेस्टिभलले चाहिँ हाम्रो विद्यार्थीहरूलाई नयाँ नयाँ टेक्निकल चिजबाट आकर्षित गराउँछ। टेक्निकल चिजहरूमा हाम्रो पछि भविष्यमा विद्यार्थीहरूले अलि राम्रो गर्न सक्छन्, हौसला आउँछ, कन्फिडेन्स अलि बढ्छ।
नमस्कार, म चाहिँ जीवीएन कलेजकी छात्रा वर्षा पाण्डे। जसरी अब एउटा विद्यार्थी भइसकेपछि केवल किताबी किरो बनेर मात्रै सम्भव, तिनीहरूमा आफ्नो भविष्य सुनौलो पार्नका निम्ति खालका विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थीहरू संलग्न हुन एकदमै आवश्यक म ठान्दछु। यस क्षेत्रमा साइन्स एक्जिबिसन हुँदैछ। म साइन्स फ्याकल्टीको स्टुडेन्ट भएर म यसमा संलग्न हुन पाएँ, तर पनि साइन्स फ्याकल्टीको मात्र नभएर पनि अन्य म्यानेजमेन्ट स्किल्सका हुनसक्छ, टेक्निकल स्किल्सका हुनसक्छ, उहाँहरूलाई पनि यस्तै खालका विभिन्न किसिमका विद्यार्थीलाई दिनका लागि अझ उहाँहरूको प्रतिभाहरू प्रस्फुटन गर्नका निम्ति यस्ता खालका कार्यक्रमहरू अझै पनि गर्नुपर्छ।
मेरो नाम मोहम्मद आतिफ सिद्दिकी हो। मेरो स्कुल कन्सल सेकेन्डरी स्कुल हो। यस्तो प्रोग्रामले बच्चाहरूको दिमागमा डेभलप गर्छ, दिमाग डेभलप गर्छ। हाइड्रोजन कसरी निस्किन्छ, यो सबै अब फ्युलमा पनि युज हुन सक्छ, ओइल रिफाइनमा पनि युज हुन्छ।
नमस्कार, मेरो नाम राजीव खत्री, म स्प्रिङडेल एकाडेमीमा अध्ययनरत छु। यस्तो खालको प्रोग्रामले विद्यार्थीहरूलाई एकदमै फाइदा रहेको छ यसले, किनभने विद्यार्थीहरूले धेरै कुराहरू यसबाट सिक्न पाउँछन्, विज्ञान सम्बन्धी जानकारीहरू पाउँछन्। आफ्नो मात्र नभएर अरूको प्रोजेक्टहरूबाट पनि विद्यार्थीहरूले धेरै कुराहरू सिकिरहेका हुन्छन्। त्यसकारण पनि यो विद्यार्थीहरूको लागि एकदमै राम्रो हो।
मेरो नाम चाहिँ दिप्ती साई, म चाहिँ क्लास 9 मा पढ्छु, होलल्यान्ड इङ्ग्लिस सेकेन्डरी स्कुल। यस्तो खालको प्रोजेक्टहरूले चाहिँ विद्यार्थीहरूलाई के सिकाउँछ भनेपछि अहिलेबाट उहाँहरूले सिक्दै गएपछि इन्भाइरोमेन्टहरूलाई पल्युटेड नगरौँ होइन, इन्भाइरोमेन्टहरूलाई सेफ राखौँ, राम्रो राखौँ र जताकति ग्रिन प्लान्टहरू गराऊँ होइन।
अब बाँकी समाचार। आज अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस। आज विश्वभरि बालबालिकालाई क्यान्सरबाट जोगाउन विभिन्न सचेतनामूलक कार्यक्रम गरी बाल्यकाल क्यान्सर दिवस मनाइँदैछ। बाल्यकालमा हुने क्यान्सरका विरूद्ध जनचेतना बढाउनका लागि यस दिवस मनाउन शुरू गरिएको हो। यसका अलावा बाल्यकालमा क्यान्सर भएका बालबालिकाहरूका लागि सहयोग र साथ दिने हिसाबले पनि यस दिवसको रूपरेखा तयार गरिएको छ। अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस बाल्यकालको क्यान्सरको बारेमा सचेतना जगाउन र क्यान्सर पीडित बालबालिका र किशोर किशोरीहरू, बाँचेकाहरू र उनीहरूका परिवारका लागि समर्थन व्यक्त गर्न विश्वव्यापी सहयोगी अभियान हो। विश्वमा हरेक 3 मिनेटमा एउटा बालबालिका क्यान्सरका कारणले मर्ने गरेको तथ्याङ्क छ। यसबाट पनि बालबालिकामा क्यान्सरको अवस्था कति भयानक छ भन्ने हामीले अन्दाज लगाउन सक्छौं। प्रत्येक वर्ष 4 लाख भन्दा बढी बालबालिका र 20 वर्ष मुनिका किशोरहरूलाई क्यान्सरको निदान गरिन्छ। यसरी क्यान्सर लागेका बालबालिका र किशोर किशोरीहरूको बाँच्ने दर उनीहरू बस्ने देश र क्षेत्रमा निर्भर गर्दछ। आजको दैनिक नेपालगंजमा खबर लेखिएको छ।
बाँकेको बैजनाथ गाउँपालिका स्थित सम्झना बजारमा व्यावसायिक कृषि तथा सहकारी तरकारी खेती तालिम सम्पन्न भएको छ। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय सम्झना बजार बाँकेले आयोजनामा तालिम सम्पन्न भएको हो। तालिमको उद्घाटन वित्तीय संस्थाका लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेश प्रमुख बसन्त सुवेदीले गर्नुभएको थियो। तालिममा विभिन्न केन्द्रका 42 जना महिला सेयर सदस्यहरूको सहभागिता रहेको थियो। यसैबीच आधारभूत तहको नगरस्तरीय चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। कोहलपुर नगरपालिका युवाका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा नगरस्तरीय चित्रकला प्रतियोगिता सम्पन्न भएको हो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
पश्चिम डायरीमा अब विचार र सम्पादकीय। सुरुमा विचार। सीमान्त वर्ग, क्षेत्र तथा समुदायलाई राज्य व्यवस्थाको मूल प्रवाहमा ल्याउनु आधुनिक लोकतन्त्रको मुख्य ध्येय हो। लक्षित वर्गको वर्गीकरण वस्तुपरक नहुनु, केवल संख्यात्मक प्रतिनिधित्वमा मात्र अल्झिनु, आर्थिक सामाजिक रूपमा कमजोर वर्गको पहिचान गर्दै उनीहरूको सशक्तिकरण, क्षमता विकास तथा समता र न्याय जस्ता विषयमा ध्यानै नदिनुले समावेशीकरण फोस्रो नारा मात्र बन्ने खतरा छ। आरक्षित समूहलाई कति कोटा छुट्याइयो तथा सो जेनतेन पूर्ति भयो कि भएन भन्नेमा बढी चासो छ। आफ्नो स्वार्थ अनुकूल समावेशीकरणका निर्धारित प्रतिशत बढाउनु पर्ने आवाज समेत जबरजस्ती रूपमा उठ्ने गरेका छन्। समावेशीकरण कोटा पूर्ति कि प्रतिफल पनि भन्ने शीर्षकमा मीना मरासिनीले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। बाँकेमा फागुन 11 गतेदेखि हात्तीपाइलेको औषधि खुवाउने कार्यक्रम सञ्चालन हुँदैछ। समुदायमै पुगेर स्वास्थ्यकर्मीले हात्तीपाइलेको औषधि खुवाउने छन्। विगतका वर्षहरूमा पनि यो अभियान सुरु नभएको होइन, तर स्वयं नागरिक नै यो कार्यक्रममा सहभागी हुन सकेनन्। हात्तीपाइलेको औषधिप्रतिको गलत बुझाइले सबै नागरिक यो कार्यक्रममा जोडिन सकेनन्, जसले गर्दा हात्तीपाइले न्यूनीकरणमा असहयोग पुगेको छ। त्यसैले त पुनः यो अभियान सुरु हुँदैछ। यसपालि पनि यो अभियानमा सबै सक्रिय रूपमा सहभागी हुन जरुरी देखिन्छ। स्वास्थ्यकर्मीहरूको निगरानी तथा सल्लाह सुझावका आधारमा औषधि सेवन गरे आउँदा दिनमा हात्तीपाइलेलाई हामीले सहजै पराजित गर्न सक्छौँ। आजको मिसन टुडेमा हात्तीपाइले निवारण गर्न औषधि खाउँ शीर्षकमा सम्पादकीय लेखिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज जमुना नाकामा एकीकृत भन्सार जाँच चौकी निर्माणमा ढिलाइ। 16 वर्षअघि निर्माण सम्झौता भएकोमा 80% काम मात्र सम्पन्न।
लुम्बिनी प्रदेशको शान्ति सुरक्षा सुधार्न मुख्यमन्त्री लीला गिरीको निर्देशन। प्रादेशिक महोत्सवबारे कोहलपुरमा अन्तर्क्रिया र छलफल।
नेपालगञ्ज स्थित रंगशालामा विज्ञान महोत्सव संचार मन्त्री शर्माद्वारा उद्घाटन। 5.5 लाख बढी नक्कली नोटसहित नेपालगञ्जबाट 3 जना पक्राउ।
र बाँकेको बैजनाथमा व्यावसायिक तरकारी खेती तालिम सम्पन्न। बर्दियाको बाँसगढीमा महाशिवरात्रि विशेष पूजा सुरु। हवस् त पश्चिम डायरीका प्राविधिक साथी महेशसँगै माया र रामप्रसाद पनि बिदा हुन्छौँ। आज फागुन 3 गते बिहिबार 15 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज सार जत्तिकै तेज।